हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईँहरू सबैलाई मेरो यस सेसनमा। आजको यो सेसनमा चाहिँ हामी खरिदारको तेस्रो पत्र खण्ड क सार्वजनिक सेवा व्यवस्थापन अन्तर्गतको राष्ट्रिय परिचय पत्रको बारेमा कुराकानी गर्न गइरहेका छौँ। हामीले हिजोको सेसनमा के कुरा गरेका थियौँ? हामीले चाहिँ हिजोको सेसनमा व्यक्तिगत घटना दर्ताको बारेमा महत्त्वपूर्ण विषयवस्तु रहेको थियो, जसको बारेमा चाहिँ हामीले हिजो कुराकानी गरेका थियौँ। व्यक्तिगत घटना दर्ता के हो त, यसको महत्त्व किन छ, यसको आवश्यकता किन पर्छ, कसले व्यक्तिगत घटना दर्ता, यसका सूचकहरू को को हुन् लगायतका विषयवस्तुहरूमा हामीले हिजोको सेसनमा कुरा गरेका थियौँ। साथै हामीले चाहिँ यसमा अब ऐन कानुनसँग सम्बन्धित विषयवस्तुहरू पढिसकेका छौँ। अब बाँकी रहेको भनेको राष्ट्रिय परिचयपत्र, विद्युतीय शासन प्रणाली र सञ्चार प्रविधिको महत्त्वको बारेमा चाहिँ हामीले पढ्नुपर्नेछ। सबै सेसनहरू मैले युट्युबमै राखिदिएको छु, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। च्यानल प्रोफाइल भिजिट गर्नु, सुरुदेखि अन्त्यसम्म हेर्दै आउनुहोस्, तपाईँहरूलाई पनि फाइदा हुन्छ होइन। सो त्यति चाहिँ तपाईँहरूले गरिदिनु होला। सबै सेसनहरू युट्युबमै आउँछन्, सो युट्युबमा छन्, गएर हेर्न सक्नु। साथै आजको सेसनमा प्रवेश गर्नुभन्दा पहिले म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, यो मेरो फेसबुक पेज टोपेन्द्र एचकेसी भन्ने रहेको छ, जसमा अहिले 4000 फलोवरहरू हुनुहुन्छ, 4000 जनाले मलाई फलो गर्नुभएको छ र तपाईँहरू पनि फलो गरेर साथ सपोर्ट देखाइदिनु हुनेछ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु र तपाईँहरूको सक्रिय सहभागिता चाहिँ रहनेछ फेसबुकमा पनि युट्युबमा पनि होइन। सो यसमा चाहिँ तपाईँहरू महत्त्वपूर्ण लोकसेवासँग सम्बन्धित रिल्सहरू पाउनुहुनेछ यो फेसबुक पेजमा। साथै जुन रिलहरू चाहिँ तपाईँहरू युट्युबमा पनि पाउनुहुन्न र टिकटकमा पनि पाउनुहुन्न, यो पेजको लागि डेडिकेटेड भिडियोहरू चाहिँ मैले बनाएर राख्ने गरिरहेको छु, महत्त्वपूर्ण छ। साथै तपाईँहरू चाहिँ यो फेसबुक पेजको माध्यमबाट मेरो व्यक्तिगत जीवनसँग जोडिन सक्नुहुन्छ, मेरो व्यक्तिगत लाइफस्टाइलसँग जोडिन सक्नुहुन्छ। सो फेसबुकमा गएर फलो चाहिँ गर्न नभुल्नु होला, टोपेन्द्र एचकेसी गएर फलो चाहिँ गरिदिइहाल्नुहोस् तपाईँहरू है, र सपोर्ट चाहिँ देखाइदिनु होला। सो आजको सेसन हाम्रो के छ त, व्यक्तिगत घटना दर्तासँग सम्बन्धित छ, जसमा हामीले राष्ट्रिय परिचय पत्रको बारेमा आज हामीले पढ्नुपर्नेछ। राष्ट्रिय परिचय पत्र पछिल्लो समयको एउटा हट टपिक रहेको छ। राष्ट्रिय परिचय पत्र अहिले युज एकदमै व्यापक भइरहेको छ। यो एउटा एकदमै महत्त्वपूर्ण प्रविधि हो कि, किनभने यसमा चाहिँ हामी व्यक्तिगत कुराहरू लगायत हाम्रो बायोमेट्रिक सहितको हाम्रो जैविक विवरणहरूलाई पनि सुरक्षित गरेर राख्न सक्छौँ। यसमा हामी डिजिटल चिप्स पाउँछौँ जुन एकदमै धेरै सुरक्षित हुन्छ होइन। लगायत हामी यो चिप्सलाई चाहिँ हाम्रो एउटा राष्ट्रको नागरिक हौँ भनेर एउटा परिचयको रूपमा हामी युज गर्न सक्छौँ। साथै यसमा चाहिँ हाम्रा बायोमेट्रिक विवरणहरू पनि सेभ गरेका हुन्छन्, जसलाई जुन विवरणहरू चाहिँ हामीलाई आपतकालीन अवस्थामा एकदमै धेरै महत्त्वपूर्ण साबित पनि हुन सक्छ। त्यही भएर पनि यो राष्ट्रिय परिचय पत्र महत्त्वपूर्ण छ। सो अब राष्ट्रिय परिचय पत्र के छ त, कस्तो छ त, राष्ट्रिय परिचय पत्र के छ? राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 ले चाहिँ यसको व्यवस्था गरिदिएको छ। साथै हामी राष्ट्रिय परिचय पत्रको बारेमा अब हामी डिटेलमा कुराकानी गर्न गइरहेका छौँ। अब अगाडि बढ्छौँ। राष्ट्रिय परिचय पत्र के हो त आखिर? परिचय पत्रको कुरा गर्दाखेरि चाहिँ राष्ट्रले आफ्नो नागरिकलाई दिने वैदिक तथा जैविक सूचनाको विवरणसहितको परिचय पत्र हो भनेर भने मैले। के भने त, यदि राष्ट्रले हामीलाई जैविक तथा वैदिक सूचना सहितको विवरण दिन्छ, त्यसलाई चाहिँ हामी के भन्छ, राष्ट्रिय परिचय पत्र भन्छौँ। यो हाम्रो नागरिकको परिचय पत्र हो जुन अत्याधुनिक प्रविधिको चिप्स सहायताले तथ्याङ्कहरूको सुरक्षित राखिएको हुन्छ भनेको छ। एउटा डिजिटल चिप्सको प्रयोग गरिएको हुन्छ, त्यसमा हाम्रो सिम कार्ड जस्तै, हाम्रो एटिएम कार्ड जस्तै चिप्सहरूको चाहिँ त्यसमा प्रयोग गरिदिएको हुन्छ। अत्याधुनिक प्रविधि सहितको चिप्सको प्रयोग गरिएको हुन्छ, जसले हाम्रो डाटा सुरक्षित गर्न मद्दत गर्छ। अनि बायोमेट्रिक सुविधायुक्त बहुउपयोगी प्रमाणपत्र भनेको छ, यसमा बायोमेट्रिकको सुविधा हुन्छ। हाम्रो चाहिँ आइरिसहरू अनि हाम्रो चाहिँ फेस स्क्यानहरू लगायतका विभिन्न प्रकारका हाम्रा बायोमेट्रिक जानकारीहरू चाहिँ त्यसमा सुरक्षित गरेर चाहिँ राखिदिएको हुन्छ। अनि यसमा चाहिँ 10 अङ्कका पृथक नम्बर सहितको राष्ट्रिय परिचय पत्र चाहिँ उपलब्ध गराएको हुन्छ, कसैलाई पनि दोहोरिँदैन। र एकचोटि एउटा व्यक्तिलाई जारी भएको अवस्थामा, जस्तो कि त्यो व्यक्तिको मृत्यु भएको खण्डमा पनि अथवा त्यो व्यक्तिको राष्ट्रिय परिचय पत्र खारिज भएको खण्डमा पनि त्यो राष्ट्रिय परिचय पत्र को नम्बर चाहिँ हट्ने छैन भन्ने कुरा चाहिँ व्यवस्था गरिदिएको छ। त्यसको बारेमा हामी पछाडि कुरा गर्छौँ। अनि सरकारद्वारा जारी र प्रमाण हुने तथा विद्युतीय प्रणालीमा आधारित हुने कुराहरू चाहिँ गरिदिएको छ। के छ त, राष्ट्रले आफ्नो नागरिकलाई दिने जैविक तथा वैदिक विवरणसहितको सूचना पत्र भने, सरी सूचना पत्र भन्छु र परिचय पत्र, अनि अत्याधुनिक प्रविधियुक्त चिप्सको सहायताले तथ्याङ्कको सुरक्षित गर्ने, अनि बायोमेट्रिक सुविधायुक्त नदोहोरिने गरी 10 अङ्कको पृथक राष्ट्रिय परिचय पत्र नम्बर उपलब्ध गराइने र सरकारले जारी गर्ने र सरकारबाट प्रमाणित हुने र विद्युतीय प्रणालीमा आधारित एउटा परिचय पत्रलाई हामी राष्ट्रिय परिचय पत्रको रूपमा लिन सक्छौँ। अब त्यही कुरा गर्दा चाहिँ यहाँ राष्ट्रले नागरिकलाई दिने यो कुरा त्यही नै छ यहाँनिर होइन। सो नेपाली नागरिकको वैदिक तथा जैविक विवरण सहितको परिचय खुल्ने गरी विद्युतीय प्रणालीको तथ्याङ्कमा तथा अभिलेख तयार गरी सुरक्षित भण्डार व्यवस्थापन, उपयोग र नियन्त्रण गर्ने सोको डिजिटल समाधानलाई हामी राष्ट्रिय परिचय पत्र भन्छौँ। यो एउटा डिजिटल डिजिटल सल्युसन रहेछ। के को त? कुनै पनि नेपाली नागरिकको होस् या कुनै पनि नागरिकको त्यसको सम्पूर्ण विवरणहरू सुरक्षित रूपमा भण्डारण गर्नको लागि, व्यवस्थापन गर्नको लागि, उपयोग गर्नको लागि र त्यसको नियन्त्रण गर्नको लागि राष्ट्रिय परिचय पत्रको चाहिँ प्रयोग भएको पाइन्छ र एउटा डिजिटल समाधान हो भनेर भनेको छ। अत्याधुनिक चिप्स हुन्छ जसले चाहिँ डाटा सुरक्षित गर्छ। बायोमेट्रिक सुविधायुक्त बहुमुखी प्रमाणपत्रको कुरा भयो। राष्ट्रिय परिचय पत्र नदोहोरिने 10 अङ्कको कुराहरू छ, यो त्यही नै। र नेपालको सन्दर्भमा कुरा गर्दा आर्थिक वर्ष 2066, आर्थिक वर्ष 2067, सरी आर्थिक वर्ष 2066-67 को बजेट मार्फत चाहिँ यसको अवधारणा आएको हो भने विक्रमसम्म 2075 6 महिना 28 गतेदेखि राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागले यस सम्बन्धी कार्य गरिरहेको छ अहिले पनि, हैन। सो कुरा गर्दाखेरि चाहिँ अहिले हाम्रो राष्ट्रिय पञ्जीकरण तथा के अरे राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण ऐन 2076 लागू भएको छ। सो राष्ट्रिय परिचयपत्रमा समावेश हुने विषयवस्तुको कुरा गर्दा व्यक्तिगत विवरणहरू समावेश हुन्छन्। त्यो व्यक्तिको नाम, त्यो व्यक्तिको थर, जन्ममिति, लिङ्ग, आमा बुवाको नाम, ठेगाना, नागरिकताको किसिम, पति पत्नीको नाम, बाजेको नाम आदि चाहिँ त्यसमा समावेश गरिएको हुन्छ। साथै 10 औँलाको नाम, 10 औँलाको छाप भयो, अनि आँखाको नानी भयो, राष्ट्रिय परिचयपत्र नम्बर भयो, फोटो भयो, राष्ट्रियता भयो, हस्ताक्षर र चिप्स सहितको विवरणहरू चाहिँ यसमा समावेश गरिएको हुन्छ। सो आइरिसिस र हाम्रा 10 औँलाका छाप चाहिँ एकदमै धेरै महत्त्वपूर्ण हुन्छ। यदि हाम्रो कतै अचानक मृत्यु भयो, हाम्रो बडी पहिचान गर्न सकिएन भने पनि हाम्रो फोटो तथा आइरिसिसको माध्यमबाट चाहिँ हाम्रो बडी पहिचान हुन्छ। सो यस्तो तरिकाको महत्त्वपूर्ण कार्ड हो कि एकतर्फबाट भन्दाखेरि। अनि यो कुराहरू भयो। अब हामी ऐनमा के कस्ता छन् राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण ऐनको हामीले कुरा गर्दैछौँ। अब यसमा भएका व्यवस्थाहरू कुरा गर्छौँ। सबैभन्दा पहिला त राष्ट्रिय परिचयपत्र हराएमा त्यसको प्रतिलिपि लिने प्रक्रिया चाहिँ कस्तो छ त? अब त्यसको कुरा गर्नुहुन्छ भने चाहिँ कस्तो छ भन्दाखेरि राष्ट्रिय परिचयपत्र हराएमा चाहिँ तोकिए बमोजिम स्थानीय तहबाट सिफारिस लिनुपर्छ। सबैभन्दा पहिला त हामीले सिफारिस लिनु पर्यो, हाम्रो परिचयपत्र हरायो भनेर सिफारिस लिनु पर्यो। त्यो पछाडि चाहिँ सम्बन्धित जिल्ला प्रशासन कार्यालय मार्फत राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभाग समक्ष निवेदन दिनु पर्यो। अनि त्यो पछाडि विभागले अभिलेख रुजु गरी प्रतिलिपिको रूपमा राष्ट्रिय परिचयपत्र तपाईँहरूलाई उपलब्ध गराउनेछ। यदि राष्ट्रिय परिचयपत्र हरायो भने चाहिँ सेवा व्यवस्थाहरू चाहिँ गरिदिएको छ। अब राष्ट्रिय परिचयपत्र नम्बरको कुरा गर्दैछ। राष्ट्रिय परिचयपत्र नम्बर के हो, कस्तो छ भनेर तपाईँलाई अब क्वेसन सोधिदिन सक्छ। सो राष्ट्रिय परिचयपत्रको कुरा गर्दाखेरि चाहिँ हरेक व्यक्तिको पहिचानलाई सजिलोसँग प्रस्तुत गर्न प्रयोग गरिएको साङ्केतिक नम्बरलाई हामी राष्ट्रिय परिचयपत्र नम्बर भन्छौँ। यो चाहिँ परिचयपत्र प्रदान गर्ने क्रममा परिचयपत्र प्राप्त गर्न योग्य व्यक्तिलाई नदोहोरिने गरी महानिर्देशकबाट 10 अङ्कको राष्ट्रिय परिचयपत्र नम्बर प्रदान गरिन्छ भने मैले। अब परिचय पत्र नम्बर प्राप्त व्यक्तिको मृत्यु भएको वा अन्य कुनै कारणले त्यस्तो व्यक्तिको परिचय पत्र रद्द भएको वा कायम नरहेको अवस्थामा समेत राष्ट्रिय परिचय पत्र कायमै रहन्छ भनेको छ। मैले तपाईँलाई अघि पनि भनेको थिएँ, के भनेको थिएँ मैले, यदि त्यो निजको मृत्यु भएको खण्डमा या त कुनै कारणले व्यक्तिको परिचय पत्र रद्द भएको खण्डमा पनि अथवा परिचय पत्र कायम नरहे पनि राष्ट्रिय परिचय पत्र कायमै रहन्छ, किनभने यो दोहोरिन हुँदैन के, त्यो कुरा गर्दैछ। साथै प्रत्येक व्यक्तिलाई फरक फरक रूपमा उपलब्ध गराएको साङ्केतिक अङ्क राष्ट्रिय परिचय पत्रमा राखिएको हुन्छ भनेको छ। राष्ट्रिय परिचय पत्रको कार्ड पाउनु त्यसमा राखिएको हुन्छ। अब व्यक्तिगत विवरण र जैविक विवरण भनेको छ। अब हाम्रो चाहिँ नेपालको सन्दर्भमा यो राष्ट्रिय परिचय पत्रमा के के विवरणहरू समावेश गर्नुपर्छ त त्यो कुरा गरिरहेको छ। अब म यसमा चाहिँ नेपालमा भएको कुराहरू छ। अब कुनै देशमा चाहिँ अब ब्लड स्याम्पलहरू पनि को कुरा गर्दै आउँछ, कुनै देशमा डिएनए को पनि एड गर्दै आउँछ त्यही राष्ट्रिय परिचय, कुनै देशमा चाहिँ ब्लड स्याम्पल, ब्लड ग्रुपहरू सबै कुराहरू राख्दै आउँछ। तर नेपालको सन्दर्भमा भनेर हामीलाई चाहिँ नेपालको सन्दर्भमा पढ्नुपर्छ। अब राष्ट्रिय परिचय पत्रमा यो बाहेक अरू विवरण हुने नहुने भन्ने कुरा पनि हुँदैन। त्यो देशमा अब कस्तो, कुन देशमा कस्तो प्रकारको कार्यविधि रहेको छ त, स्थानीय व्यक्तिगत घटना दर्ता तथा राष्ट्रिय परिचय पत्रसँग कस्तो कार्यविधि रहेको छ, कस्तो ऐन नियमहरू रहेको छ, त्यसमा भर पर्छ। सो नेपालको सन्दर्भमा भन्दाखेरि व्यक्तिको नाम, थर, जन्ममिति, लिङ्ग, बुवा आमाको नाम, ठेगाना, नागरिकताको किसिम, पति पत्नीको नाम, बाजेको नामलाई चाहिँ व्यक्तिगत विवरणमा राखिन्छ भनेको छ। साथै यसमा चाहिँ अब तपाईँलाई हजुरआमाको नाम पनि राख्दै हुन्छ हैन, यो कुरा यहाँ छुट्या छ, के अरे बजैको नाम पनि राख्दै हुन्छ नि त, हजुरआमाको नाम, त्यति कुरा तपाईँले याद गर्नुपर्छ। अब जैविक विवरणको कुरा गर्दाखेरि चाहिँ स्पष्ट मुखाकृत देखिने विद्युतीय तस्बिर भनेको छ। एउटा डिजिटल तस्बिर राखिन्छ जसमा चाहिँ हाम्रो मुखको आकृति अनि मुखमा भएका रेसाहरू पनि देखिने तरिकाले चाहिँ मुखाकृत देखिने गरी डिजिटल तस्बिर चाहिँ राखिएको हुन्छ।
साथै दुवै हातका 10 औँलाका विद्युतीय छापहरू राखिएको हुन्छ भनेको छ। दुवै हातका औँलाका छापहरू राखिने भए 10 औँलाका यसरी ठ्याक ठ्याक हालेर छाप लिन्छ। अनि आँखाको नानी भनेको छ। आँखाको नानी आइरिस भनेर भन्छ। आँखाको नानी जस्तो कि रेटिनल स्क्यानल भन्छ त्यसलाई होइन, आइरिस चाहिँ राखिएको। साथै हस्ताक्षरलाई जैविक विवरण भनिन्छ भनेर भन्छ। हस्ताक्षर भनेको डिजिटल हस्ताक्षर हुन्छ। हामीले डिजिटल एउटा कम्प्युटर जस्तै एउटा सानो स्क्रिन हुन्छ, त्यसमा चाहिँ हामीले डिजिटल हस्ताक्षर गर्नुपर्ने, त्यो कुरा तपाईँले याद। अब यो कुरा भयो। अब राष्ट्रिय परिचय पत्रको प्रयोगको कुरा छ। राष्ट्रिय परिचय पत्र दुई तरिकाले प्रयोग गर्छ, एउटा राष्ट्रले गर्छ, एउटा व्यक्तिले। त्यो व्यक्तिले चाहिँ मतदाता परिचय पत्रको रूपमा प्रयोग गर्न सक्ने भयो होइन त्यसलाई, अनि व्यक्तिको राष्ट्रिय पहिचान पत्रको रूपमा प्रयोग गर्न सकिने भयो, अनि सबै किसिमका सार्वजनिक सेवा प्राप्त गर्ने आधारको रूपमा यसको प्रयोग गर्न सकिने भयो, अनि सामाजिक सुरक्षा कार्डको रूपमा यसको प्रयोग गर्न सकिने भयो, सुरक्षा व्यवस्थापनका लागि सहयोगी अभिलेखको रूपमा यसको प्रयोग गर्न सकिने भयो। साथै हाम्रो चाहिँ अब यति तरिकाले चाहिँ प्रयोग गर्न सक्ने भयो। अब सरकारले कस्तो तरिकाले त आफ्नो नागरिकको पहिचान गर्नको लागि भयो, कुनै पनि प्रकारको क्राइमसँग सम्बन्धित छानबिन गर्नको लागि प्रयोग गर्न सक्ने भयो होइन। जस्तो कि तपाईँलाई अब म एउटा सानो यहाँनिर भनिदिन्छु, तपाईँले अब 10 औँलाका छाप छोड्नु भएको छ राष्ट्रिय परिचय पत्रको, र तपाईँलाई थाहा छ अब राष्ट्रिय परिचय पत्रको 10 औँलाका छाप त अब जम्मा भएको हुन्छ पञ्जीकरण विभागमा या त नेपाल सरकारसँग हुन्छ। अब तपाईँले कुनै पनि प्रकारको क्राइम गर्नुभयो भने र क्राइम सिनमा तपाईँले आफ्ना औँलाका छापहरू छोड्नुभयो भने तपाईँलाई सजिलै पक्रिन्छ कि। यस्तो तरिकाले पनि सरकारले प्रयोग गर्न सक्छ। अनि एउटा थरी थरीका विभिन्न कार्डहरू दिने ठाउँमा एउटा मात्रै कार्ड दिएर पनि यसको सरकारको समय बचत गर्ने भएको एउटा बहुउपयोगी कार्डको रूपमा राष्ट्रिय परिचय पत्र सरकारले एउटा बहुउपयोगी पहिचान पत्रको रूपमा सरकारले प्रयोग गर्न सक्छ। सो यहाँनिर मैले सरकारले कस्तो तरिकाले प्रयोग गर्छ भन्ने कुरा चाहिँ सायद छुट्या छ मलाई जहाँसम्म लाग्छ। अब राष्ट्रिय परिचय पत्रको प्रयोगकर्ता को हुन्छ त? अब हामीलाई यसले के भन्छ त, राष्ट्रिय परिचय पत्रका प्रयोगकर्ता को हुने भनेर भनेको छ। सबैभन्दा पहिला नेपाली नागरिकहरूले प्रयोग गर्न सक्छ होइन, नेपाली नागरिकले यसको प्रयोग गर्न सक्ने भए। त्यो पछाडि सेवा प्रदायक निकायहरूले यसको प्रयोग गर्न सक्ने भए। त्यो पछाडि सुरक्षा अनुसन्धान र न्यायिक निकायहरूले यसको प्रयोग गर्न सक्ने भए। अनि कानुनले तोकेका अन्य व्यक्तिहरू तथा संस्थाहरूले यसको प्रयोग गर्न सक्ने। अनि राष्ट्रिय परिचय पत्रको आवश्यकताको कुराहरू गरिरहेको छ। राष्ट्रिय परिचय आवश्यकता किन पर्छ त, त्यसको बारेमा पनि हामीले जान्नु पर्यो। सबैभन्दा पहिले त नागरिकको राष्ट्रिय पहिचानयुक्त जैविक तथा वैयक्तिक विवरणहरूको केन्द्रीकृत गरी भनेको छ, केन्द्रीकृत गरेर भण्डारण गर्ने भनेको छ। जैविक तथा वैयक्तिक विवरणहरू के कस्ता छन् तिनीलाई सबैलाई एकै ठाउँमा केन्द्रित गरेर त्यसको भण्डारण गर्नको लागि यसको महत्त्व छ, आवश्यक यसको कारणले पर्छ। नागरिकलाई बहुउपयोगी राष्ट्रिय परिचय पत्र र बायोमेट्रिक स्मार्ट कार्ड उपलब्ध गराउनको लागि यसको आवश्यक पर्छ। साथै संवैधानिक प्रतिबद्धतालाई व्यवहारमा उतार्नको लागि, सामाजिक सेवाको सम्मान एकीकृत र न्यायपूर्ण वितरणको लागि, सुरक्षा प्रणाली र सूचना प्रणालीलाई भरपर्दो बनाउनको लागि, विपद र आपतकालीन घटनाको सहज व्यवस्थापनको लागि, राहत व्यवस्थापन कार्यमा सहजता ल्याउनको लागि, अनि सेवा सुरक्षा र सूचनाको कार्यलाई व्यवस्थित रूपमा सम्पादन गर्नको लागि पनि महत्त्व हुने भयो भनेर यहाँनिर भन्छ। तपाईँले ध्यान दिनु पर्यो के कारणले महत्त्व रहेछ त राष्ट्रिय परिचय पत्र। सबैभन्दा पहिले त बहुउपयोगी पहिचान पत्रको रूपमा व्यक्तिगत विवरणहरूलाई भण्डारण तथा अपडेट गर्नको लागि, अनि बायोमेट्रिक कार्ड उपलब्ध गराउनको लागि, प्रतिबद्धता र संवैधानिक प्रतिबद्धतालाई व्यवहारमा उतार्नको लागि, सार्वजनिक सेवाको सम्मान एकीकृत र न्यायपूर्ण वितरणको लागि भनेको छ। सुरक्षा प्रणाली र सूचना प्रणालीलाई भरपर्दो बनाउनको लागि, विपद र आपतकालीन घटनाको सहज व्यवस्थापनको लागि, राहत व्यवस्थापनको लागि लगायतका कामहरूमा चाहिँ राष्ट्रिय परिचय सक्यो। अब राष्ट्रिय परिचय पत्रले नेपाली नागरिकलाई फाइदा के हुन्छ त भन्ने कुरा गरिरहेको छ। तपाईँलाई के लाग्छ राष्ट्रिय परिचय पत्र यो कसलाई बढी फाइदा हुन्छ त? नागरिकलाई पनि यसको बहुत फाइदा हुन्छ हैन। सो राष्ट्रिय परिचय पत्रको फाइदा के छ त? व्यक्तिलाई व्यक्तिको परिचय प्रमाणीकरणको डिजिटल समाधान गर्नको लागि। अब व्यक्तिको परिचय खुलाउनको लागि चाहिँ हामीले धेरै कार्डहरू प्रयोग गर्न गर्छौँ। अहिलेको समयमा नागरिकता एउटा छ, प्यान कार्ड एउटा छ, सवारी साधन सवारी चालकको प्रमाणपत्र एउटा छ। यसको जति पनि प्रमाणपत्रहरू छन्, प्रमाणहरू छन्, ती सबै प्रमाणलाई डिजिटलाइज्ड गरेर एउटा डिजिटल समाधान खोज्नको लागि यसको महत्त्व हुन्छ र यसै कारण यो चाहिँ एउटा नेपाली नागरिकलाई फाइदा हुने भयो। धेरै किसिमका परिचय पत्रहरू प्रयोग गर्नुपर्ने तथा बोक्नुपर्ने झन्झटहरू कम हुन्छ। अनि सार्वजनिक सेवासँग अन्तर सम्बन्धित गराई प्रयोगमा ल्याउनको लागि यसको महत्त्व हुन्छ। साथै सबै किसिमका सार्वजनिक सेवा प्राप्तिको आधारको रूपमा चाहिँ यसको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। साथै राष्ट्रिय पहिचान पत्रको रूपमा प्रयोग गर्नको लागि, अनि मतदाता परिचय पत्रको रूपमा प्रयोग गर्नको लागि, सामाजिक सुरक्षा कार्डको रूपमा प्रयोग गर्नको लागि अनि सुरक्षा व्यवस्थापनमा सहयोग गर्नको लागि चाहिँ यसको महत्त्व हुन्छ। राष्ट्रिय परिचय पत्रको नेपाली नागरिकलाई के कस्तो फाइदा हुन्छ त? यी यस्ता यस्ता कामको लागि फाइदा हुन्छ। सामाजिक सुरक्षा कार्डको रूपमा प्रयोग गर्न सक्ने भए, सुरक्षा व्यवस्थापनको लागि, मतदाता परिचय पत्रको लागि, राष्ट्रिय पहिचान पत्रको लागि लगायतका कामहरूको लागि पनि नेपाली नागरिकलाई फाइदा हुने रहेछ। अब नागरिकता नभएका व्यक्तिले राष्ट्रिय परिचय पत्र पाउने प्रक्रियाहरू के छन् त? सबैभन्दा पहिले त हामीले एउटा फर्म भर्नुपर्छ, फर्म भर्नु पर्यो। नागरिकता लिएको सोको आधारमा राष्ट्रिय परिचय पत्र बनाउनु पर्छ। त्यसको लागि हामीले चाहिँ नागरिकता नभएको व्यक्तिले राष्ट्रिय परिचय पत्र पाउँदैनन्। अनि नाबालक राष्ट्रिय परिचय पत्र पाउन सक्छन्। अनि नाबालक राष्ट्रिय परिचय पत्र प्राप्त गर्न आवश्यक व्यक्तिगत र जैविक विवरणहरू उपलब्ध गराउनु पर्छ। नाबालक राष्ट्रिय परिचय पत्र प्राप्त गरेको व्यक्तिले राष्ट्रिय परिचय पत्र लिँदा पुनः जैविक विवरणहरू उपलब्ध गराउनु पर्ने कुरा चाहिँ यहाँनिर उल्लेख। कुरा याद गर्नु पर्यो, नागरिकता भएका व्यक्तिले नागरिकताको आधारमा पाउँछन्, नागरिकता नभएको व्यक्तिले नागरिकता पाउँदैनन्। नाबालकले नाबालक राष्ट्रिय परिचय पत्र पाउँछन्। नाबालकले पनि राष्ट्रिय परिचय पत्र प्राप्त गर्नु छ भने व्यक्तिगत तथा जैविक विवरण उपलब्ध गराउनुपर्छ र पछि गएर राष्ट्रिय परिचय पत्र नै लिनुपर्ने छ भने चाहिँ जैविक विवरणहरू पनि पुनः उपलब्ध गराउनु पर्ने हुन्छ। भयो व्यक्ति प्रक्रियाको कुरा। अब राष्ट्रिय परिचय पत्र जारी भएपछि नागरिकताको उपयोग के छ त भनेर भने अब तपाईँहरूलाई सबैभन्दा बढी चाहिँ मनमा नआउने क्वेसन मलाई पनि सबै के भन्यो भने यो कुरा हाम्रो राष्ट्रिय परिचय पत्र बनिसकेको छ भने यसको नागरिकताको प्रयोग चाहिँ किन गरिन्छ भनेर भने अब यसको एन्सरको कुरा गर्नुहुन्छ भने चाहिँ अब दुईवटै संवैधानिक कागजात हो, नेपाल सरकारले नै जारी गरेका दुवै कागजातहरू हुन् र दुवै कागजातलाई चाहिँ आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो तरिकाले चाहिँ प्रयोग गरेको पाइन्छ भनेर चाहिँ प्रयोग गर्न सकिने अहिले व्यवस्था गरिदिएको छ। यद्यपि अब चाहिँ हामीले नागरिकताको प्रयोग गर्नुपर्छ भन्ने चाहिँ अवस्था छैन। राष्ट्रिय परिचय पत्र भइसकेको खण्डमा नागरिकताको युज गर्नुपर्छ मलाई जस्तो लाग्दैन। सरकारले पनि यो नागरिकतालाई प्राथमिकतामा दिनुपर्छ जस्तो मलाई लाग्छ। सो अब यो मेरो विचार भयो, कसैलाई अब फरक विचार हुनसक्छ, विचारधारा फरक हुन्छ। सो नागरिकता प्रमाणपत्र र राष्ट्रिय परिचय पत्र दुवै संवैधानिक व्यवस्था भएकाले चाहिँ कानुन बमोजिम दुवैको प्रयोग हुने भनेर भनेको छ। कानुन बमोजिम गर्न सकिने भयो। हाल कानुन अनुसार जारी गरिएका पहिचान कार्डहरू सम्बन्धित कानुन अनुसार पनि प्रयोग तथा उपयोग हुने कुराहरू चाहिँ गर्दछ। अब राष्ट्रिय परिचय पत्रका लागि भएका व्यवस्थाहरू के कस्ता छन् त, त्यो कुरा पनि हामीले जानेको बुझेको पर्छ। राष्ट्रिय परिचय पत्रका लागि के कस्ता व्यवस्थाहरू भएका छन् त, अब हामी कुरा सबैभन्दा पहिला त संवैधानिक व्यवस्था के कस्तो छ। सबैभन्दा पहिला त नेपाल संविधान धारा 51 मा चाहिँ यसको व्यवस्था गरिदिएको छ, जसमा चाहिँ नागरिकका सबै किसिमका सूचना र विवरणलाई एकीकृत रूपमा व्यवस्थापन गर्न तथा त्यसलाई राज्यबाट उपलब्ध हुने सेवा सुविधा र राष्ट्रिय विकास योजनासँग आबद्ध गर्ने भनी उल्लेख गरिदिएको छ धारा 51 मा राज्यका नीतिहरू। अनि नीतिगत व्यवस्थाको कुरा गर्दा यो पञ्जीकरण ऐन 2076 याद गर्नै पर्यो तपाईँहरूले। पहिले यदि तपाईँहरूले चाहिँ पुरानो किताबहरू पढ्नुहुन्छ भने चाहिँ 2034 को बारेमा लेख्नु, जब फर्स्ट टाइम नेपालमा चाहिँ राष्ट्र व्यक्तिगत घटना दर्ता सुरु भयो त्यो समयको पनि लेखिदिएको होला, पुरानो किताबहरूले त्यो कुरा चाहिँ अपडेट गर्नुहोस् है तपाईँहरू। सो राष्ट्रिय परिचयपत्र व्यवस्थापनको रणनीतिक योजना 2075 को कुरा भयो। अनि राष्ट्रिय परिचयपत्र विवरणका लागि नेपाली नागरिकता प्राप्त व्यक्तिको विवरण दर्ता तथा राष्ट्रिय परिचयपत्र विवरण सम्बन्धी कार्यविधि 2075 को कुराहरू भयो। अनि संस्थागत व्यवस्था कुरा गर्नुहुन्छ भने त गृह मन्त्रालय भयो, राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभाग भयो, जिल्ला प्रशासन कार्यालय भयो, इलाका प्रशासन कार्यालय भयो आदि कुराहरूको छ। अब राष्ट्रिय परिचय पत्रमा समस्या के कस्ता छन् त, त्यो कुरा हामीले जान्नु पर्यो। के कस्ता समस्याहरू छन् त राष्ट्रिय परिचय पत्रको प्रयोगमा भएका समस्या तथा त्यसको समाधानका उपायहरू के बारेमा पनि अब हामीले सबैभन्दा पहिला त दक्ष जनशक्तिको अभाव छ। राष्ट्रिय परिचय पत्रलाई एउटा व्यवहारमा उतार्नको लागि जनशक्ति चाहिन्छ, त्यो जनशक्तिको अभाव छ। दीर्घकालीन नीतिको अभाव छ। राष्ट्रिय परिचय पत्रको प्रयोग कहाँसम्म हुने र कस्तो तरिकाले गर्ने भन्ने एउटा दीर्घकालीन नीति बनाएको छैन। अनि सम्बन्ध निकायहरूको बिचमा समन्वयको अभाव छ होइन, योसँग सम्बन्धित जति पनि निकायहरू छन् तिनीहरूको बिच नै छैन। नागरिक सचेतनाको कमी छ अनि व्यक्तिगत विवरणहरू बाहिरिन्छ कि भन्ने भ्रमको भएको छ। साथै यसको चाहिँ व्यावहारिक रूपमा प्रयोग चाहिँ भइरहेको छैन। अब समाधानको उपायको कुरा गर्दाखेरि त तपाईँहरूलाई थाहा नै छ, यो जे जे प्रब्लम छन् त्यसैलाई सच्याउने हो भने समाधान भइहाल्छ। अब दक्ष जनशक्तिको व्यवस्था गर्ने, दीर्घकालीन नीति तर्जुमा गरी लागू गर्ने, सम्बन्ध निकायहरूबीच आपसी समन्वय कायम गर्ने, नागरिक सचेतनाको विकास गर्ने, गोपनीयता कायम गर्ने विषयमा विश्वास दिलाउने आदि काम चाहिँ गर्ने परिचयपत्र र समाधान।
अब हाम्रो चाहिँ यो परिचय पत्र रद्द गर्ने विषयहरू राखिदिएको छ। के भयो भने चाहिँ राष्ट्रिय परिचय पत्र रद्द हुन्छ त? सो दफा 4 भनेको छ, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐनको दफा 4 मा चाहिँ दफा 4 बमोजिम योग्यता नपुगेका व्यक्तिहरूले चाहिँ परिचय पत्र लिएमा चाहिँ रद्द हुन्छ। विवरण पेश गरी परिचय पत्र लिएमा रद्द हुन्छ। विदेशी नागरिकले यस ऐन विपरीत परिचय पत्र लिएमा साथै परिचय पत्र प्राप्त गरेका व्यक्ति नेपालको नागरिक नरहेमा पनि परिचय पत्र रद्द गरिने व्यवस्था गरिदिएको छ। साथै उपदफा 1 उपदफा 2 मा चाहिँ उपदफा 1 बमोजिम राष्ट्रिय परिचय पत्र रद्द गर्ने निर्णय उपर चित्त नबुझ्ने व्यक्तिले त्यस्तो निर्णय जारी भएको मितिले 35 दिनभित्र सम्बन्धित उच्च अदालतमा चाहिँ पुनरावेदन दिन सक्छ। अब राष्ट्रिय परिचय पत्र पाउनका लागि चाहिने योग्यताको कुरा गर्दाखेरि चाहिँ पहिलो कुरो त 16 वर्ष उमेर पुरा भएको हुनु, नेपाली नागरिकताको प्रमाणपत्र लिएको हुनुपर्छ। अनि व्यक्तिले चाहिँ राष्ट्रिय परिचय पत्र र पञ्जीकरण विभागले तोकेको निकायमा अधिकारी समक्ष एउटा तोकिएको ढाँचामा चाहिँ निवेदन पर्छ। अनि चाहिँ अब यो सबै अब तोकिएको व्यक्तिगत विवरण साथै अब हाम्रा चाहिँ दुवै हातका 10 औँलाका रेखाहरू, ल्याप्चे छाप भयो, हस्ताक्षर भयो र डिजिटल तस्बिर अनि आइरिसको हामीले दिनु। अब राष्ट्रिय परिचय पत्रमा रहने व्यक्तिहरूको गोपनीयता सुरक्षितसँग सम्बन्धित के व्यवस्था छ त? आवश्यक परेको अवस्थामा सम्बन्धित व्यक्तिले आफ्नो विवरण उपयोग गर्न सक्छ, तर विभिन्न निकायले कानुनद्वारा तोकिए बमोजिम मात्र प्रयोग गर्न सक्ने गरी गोपनीयता सुनिश्चित गरिएको हुन्छ राष्ट्रिय परिचय पत्रमा। अनि राष्ट्रिय परिचय पत्र प्रणालीमा रहेका विवरणहरू कसले कुन प्रयोजनका लागि हेर्यो र सोको अभिलेख समेत राख्ने प्रणालीको चाहिँ व्यवस्था गरिदिएको छ। साथै अब नागरिकताको प्रमाणपत्रको प्रयोग मैले भनिदिइसकेको छु। राष्ट्रिय परिचय पत्रमा प्रयोग गरिने चिप्सको बारेमा तपाईँहरूले याद गर्नुपर्छ। सबैभन्दा पहिला त राष्ट्रिय परिचय पत्रको पृष्ठभागमा राखिएको तथ्याङ्क सुरक्षित राख्ने विद्युतीय साधन चिप्स हो र यस चिप्समा चाहिँ विभिन्न प्रकृतिका विवरण, तथ्याङ्क तथा तथ्याङ्कलाई पर्याप्त परिमाणमा सङ्ग्रह गरेर राख्न मिल्छ। यसमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ अब यो PAN PAN card भनेको छ, यहाँनिर यो मिस्टेक होला हेर्नु होला, PAN छ, प्यान कार्ड, सवारी चालक अनुमति पत्र र गरिबी परिचय पत्र आदि चाहिँ हामी यो चिप्समा लिङ्क गरेर राख्न सक्छौँ। सो यो कुराहरू भयो। अब राष्ट्रिय परिचय पत्र प्रदानमा विभिन्न तहको भूमिका भनेको छ। जिल्ला प्रशासन कार्यालय, स्थानीय तह, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले चाहिँ यो राष्ट्रिय परिचय पत्र प्रदान गर्छ। सबैभन्दा पहिला त राष्ट्रिय परिचय पत्रका लागि चाहिँ आवश्यक पर्ने विवरण सङ्कलन गर्ने जिल्लाले गर्छ। अनि विभागमा प्रशोधन भई निर्मित राष्ट्रिय परिचय वितरण गर्ने जिल्लाको काम भयो। स्थानीय तहको चाहिँ अब राष्ट्रिय परिचय पत्रका लागि सिफारिस गर्ने, व्यक्तिगत विवरणहरू र के अरे दर्ता, व्यक्तिगत विवरणहरू दर्ता गरी सो विवरण पञ्जीकरण विभागमा पठाउनु भनेको छ। अनि पञ्जीकरण विभागले चाहिँ के गर्छ, राष्ट्रिय परिचय पत्र निर्माण गर्छ र निर्माण भएका परिचय पत्र चाहिँ वितरणको लागि चाहिँ स्थानीय तह र जिल्लामा चाहिँ आवश्यकता अनुसार पठाउँछ। अब यो दफा 9 मा परिचय पत्र प्रदान गर्ने कुराहरू गरिदिएको छ र यसमा चाहिँ दृश्य भागमा के कस्ता विवरणहरू राख्ने भनेर चाहिँ सबैभन्दा मुख्य छ। यो अरू तपाईँहरू आफै हेर्नु होला। दफा 9 मा के भनेको छ, दफा 9 को उपदफा 3 मा के भनेको छ, परिचय पत्रको दृश्य भागमा सम्बन्धित बमोजिम सबैभन्दा पहिले त नाम र थर, जन्ममिति, लिङ्ग, राष्ट्रियता, परिचय पत्र नम्बर, फोटो, परिचय पत्र जारी भएको मिति र अधिकारी, अनि स्थानीय ठेगाना अनि नागरिकताको किसिम र नागरिकता नम्बर चाहिँ राष्ट्रिय परिचय पत्रमा लिङ्क भएको हुन्छ र पृष्ठ भागमा देखिन्छ, हामी हेर्न बित्तिकै देखिने यिनी हुन् राष्ट्रिय परिचय पत्र। अब अभिलेख राख्ने भनेको छ। अब विद्युतीय चिप्स र राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणालीमा राष्ट्रिय परिचय पत्र वा परिचय नम्बर प्रदान गरिएको व्यक्तिको देहाय बमोजिम विवरणहरू राख्नुपर्नेछ भनेको छ। हामीले चाहिँ अब राष्ट्रिय परिचय पत्र दिनु पर्यो भने के कस्ता विवरणहरू राख्छ त सरकारले तथा पञ्जीकरण विभागले के कस्ता विवरणहरू राख्छ? सबैभन्दा पहिले त नाम र थर राख्छ, जन्ममिति राख्छ, लिङ्ग राख्छ, राष्ट्रियता राख्छ, राष्ट्रिय परिचय पत्र नम्बर, अनि परिचय पत्र जारी गर्ने र अधिकारी भयो, फोटो, ठेगाना भयो, अनि नागरिकताका सबै किसिमको नागरिकताको किसिम, नागरिकता नम्बर, अनि जैविक विवरण, बुबा आमाको नाम, बाजे बज्यैको नाम, पति पत्नीको नाम, तोकिए बमोजिम अन्य कुराहरू पनि राख्ने व्यवस्था गरिदिएको छ। ब्याक आयो फेरि, सकिएको हो र? ओके, सो सकिएर हाम्रो चाहिँ लगभग यो खण्ड पनि सकियो। सो तपाईँले चाहिँ अब के के याद गर्नुपर्छ म तपाईँलाई चाहिँ सर भनिदिन्छु। यसमा चाहिँ यो अभिलेख के कस्ता अभिलेख राख्ने याद गर्नु पर्यो, यो 9 नम्बरको याद गर्नु पर्यो। अब यो तपाईँलाई not much important, तपाईँहरू मौलिक, अब यसमा भएका कुराहरू पनि त्यति धेरै महत्त्वपूर्ण छैन। अब यो योग्यताको कुराहरू तपाईँले याद गर्नु पर्यो, परिचय पत्र रद्द गर्ने कुरा याद गर्नु पर्यो, समस्या र समाधान याद गर्नु पर्यो, संवैधानिक यो व्यवस्था याद गर्नु पर्यो, परिचयपत्रधारी नागरिकको उपयोग यो पर्दैन, परिचयपत्र पाउने प्रक्रिया याद गर्नु पर्यो, नागरिकलाई हुने फाइदा याद गर्नु पर्यो, राष्ट्रिय परिचयपत्रको आवश्यकता, परिचयपत्रको प्रकार, राष्ट्रिय परिचयपत्रको उपयोग अनि व्यक्तिगत विवरणको कुरा भयो, राष्ट्रिय परिचयपत्र नम्बरको, यी कुराहरू तपाईँले याद गर्नु होला, तपाईँले याद गरेको हुनुपर्छ। सो यति नै हो। अब आजको सेसन चाहिँ लगभग लगभग अन्तिम छौँ। अब म तपाईँलाई फेरि पनि भनिदिन्छु एकचोटि, अब यो फलो चाहिँ गर्न नभुल्नु होला, यो मेरो फेसबुक भयो होइन, फलो गर्न नभुल्नु होला, फलो गरे भलो हुन्छ र तपाईँहरूले सक्रिय सहभागिता देखाउनु भयो भने चाहिँ हाम्रो कन्टेन्टमा पनि गुणस्तर हुन्छ, हाम्रो क्लासमा गुणस्तर, किनभने तपाईँहरूको सक्रिय सहभागिता हाम्रो गुणस्तरको आधार हो। Okay, thank you. So आजको लागि चाहिँ अब के भन्छु, अब बिदा हुनुभन्दा म पहिले तपाईँलाई रिक्वेस्ट मैले गर्न गरिहालेँ, अब फेसबुक गरिदिनु होला, तर युट्युबमा भिडियो हेर्नुहुन्छ भने कमेन्ट चाहिँ तपाईँहरूले अनिवार्य गर्नुपर्छ, कमेन्ट तपाईँहरूले अनिवार्य गर्नुपर्छ। सो आजको लागि चाहिँ यति नै, भेटिनेछौँ अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ होस्, भेटिनेछौँ।